बागलुङको गलकोट नगरपालिका वडा नम्बर 3 हटिया बजारका स्थानीय महिलाले सामूहिक रूपमा मिलेर करिब 35 हजारको लागतमा फूल खेती थालनी गरेका छन्। विभिन्न शुभकार्य तथा सभा समारोहमा खादाको प्रयोग गर्नुको सट्टा स्थानीय उत्पादनको माला र पुष्पगुच्छाले स्वागत गर्नुपर्ने भन्दै उनीहरू व्यवसायमा अग्रसर भएका हुन्। स्थानीय महिला घरमा फुर्सदको समयलाई सदुपयोग गर्दै समूहमा मिलेर फूल खेतीमा अभ्यस्त छन्।
हामीलाई फुलहरूको आवश्यकता पर्दाखेरि हामी काठमाडौँ पोखराबाट मगाइराख्ने क्रम बढिरहेको मैले देखिरहेको थिएँ। त्यही अवस्थालाई हामीले अवलोकन गरेर यहाँ चाहिँ उत्पादन गर्नुपर्छ, यहाँको फुल यहीँ उत्पादन गरेर यहीँ बिक्री गर्नुपर्ने आवश्यक छ भन्ने उद्देश्य चाहिँ हामीले राखेका थियौँ। त्यसै त्यो क्रमलाई चाहिँ एउटा खादा भनेको एकदमै एक्सपेन्सिभ चिज हो, त्यसलाई चाहिँ हटाउनको निम्ति चाहिँ हामीले यो फुलको सम्भावना देखेका थियौँ।
महिलाहरूलाई फुर्सदको समयमा यो फूल खेतीमा धेरै समय दिन, दिनैभरि त्यो समय दिन पनि पर्दैन। यसलाई फुर्सदको समय बिहान बेलुका टाइम मिलाएर व्यस्त हुने महिलाहरूले पनि गर्न सकिन्छ समूहमा मिलेर।
गलकोट फ्लोरिकल्चर एवं नर्सरीले सयपत्री जातको हाइब्रिड फूल खेतीबाट 20,000 रुपैयाँ आम्दानी गरेको छ। स्थानीय सरकारले महिलालाई व्यावसायिक रूपमा सक्रिय बनाउन विभिन्न योजना अगाडि सारेको छ।
पहिलो चरणको काम अत्यन्तै राम्रो बनेको छ र यसले हामीले भोलिको दिनमा उहाँहरूले अब बढाउँदै जानुभयो भने हामीले के अरे वार्ड कार्यालयले फेरि उहाँहरूको चाहिँ यो व्यवसायलाई चाहिँ हामीले चाहिँ आर्थिक रूपमा सहयोग गर्ने पनि हामीले एउटा चाहिँ तयारी पनि गरिरहेका छौँ।
गाउँघरमा कम परिश्रम र कम लगानीबाटै महिलालाई उद्यमशीलतामा जोड्दै आय आर्जन एवं आत्मनिर्भर बनाउन फूल खेती प्रभावकारी देखिएको छ। बागलुङबाट कौरव खत्रीको रिपोर्ट।